दर्शन नमस्ते, गुड मर्निङ सेवा सेवाहरू नमस्ते नमस्ते यहाँहरू सम्पूर्णलाई धेरै धेरै माया। म कैलाश थुलुङ राई फेरि पनि आइपुगिसकेको छु हजुरहरूमाझ। के कस्तो लागिरहेको छ हजुरहरूलाई? नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँको भिडियो चाहिँ हजुरहरूमाझ ल्याउँ भन्ने मेरो जमर्को छ। अनि त्यस्तै विभिन्न कल्चरहरू हुन्छ नि त, संस्कृतिहरू गाउँतिरका, यी यस्तै यस्तै भिडियोहरू चाहिँ म हजुरहरूमाझ ल्याउने प्रयास गरिरहेको छु। हजुरलाई कस्तो लाग्छ कोन्नी होइन, हजुरलाई माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। अझै पनि के कस्तो गर्नुपर्छ हजुरले भनिदिनु होला। म अहिले चाहिँ यो थुलुङ दुधकोशी गाउँपालिका जुबुतिर जाँदैछु। त्योभित्र चाहिँ धान पाकिरहेको छ, तर अस्तिको पानीले चाहिँ धेरै असर गर्यो, नोक्सान गर्यो होला, लड्यो होला। म त्योभित्र जाँदैछु, एकदमै रमाइलो छ नि त यो भित्र जुबु गाउँ, त्यतातिर जाँदैछु है त। आज के कस्तो हुन्छ त्यतैतिरको भिडियोहरू हजुर माझ लिएर आउनेछु है त भन्दै म जुबुतिर लागेँ।
कोही बेला साग पकाएर खाएँ।
कोदो टिप्ने बेला भइसक्यो है।
अबै कुहेर टिप्ने बेला त भयो त।
त्यही त पानीले, अस्ति पानीले पो। आहा, कोदो यो चाहिँ रोपेको कि ब्याड हो? यो ब्याडे चाहिँ टिप्दै हुनुहुँदैछ नि।
बिहाडे। हजुर।
बिहानै चिसो हात भयो होला है, ठिरायो होला।
छैन किराँत।
त्यही त, काम गरेपछि तातो हुन्छ है।
काम नगर्दा चाहिँ चिसो लाग्छ, काम गर्नु थालेपछि त
हजुर हजुर, ल हो नि, तातो हुन्छ कोदो।
तातो हुन्छ।
ल ल ल ल ल, म चाहिँ यति बेला जुबु सिरान टोलतिर आइपुगिरहेको छु। तर म अलिक परतिर जानेछु, परतिरबाट घुमेर उँधो जाने हो। यतातिर ल गाउँहरू चाहिँ यहाँनिर बस्तीहरू देख्न सकिन्छ। यतातिर विशेष गुरुङ समुदायको बस्तीहरू र अरू पनि हुनुहुन्छ। ए रोड त्यो तल देखियो, त्यो तल चाहिँ हस्पिटल देखिरहेको छौँ भने म केही परतिर चाहिँ जाने, त्यो पर पुलसम्म पुगेर फेरि म तलै झर्ने हो है, म यो तलै झर्ने। ल यहाँनिर चाहिँ आउँदै गर्दाखेरि यो चर्च पनि रहेछ, यहाँनिर मण्डली के रहेछ, इम्मानुएल मण्डली यहाँनिर रहेछ। यतैबाट म सिधै उता बाटो छ भन्ने कुरा थियो। ए यो चाहिँ भर्खर बन्दै गरे हो क्या हो? ए एक तला चाहिँ बनिसकेको रहेछ यो, एक तला यस्तो रहेछ यो भित्र। यताबाट उँधो, यता उँधो निस्केर जाने हो। ल त्यो यस्तोबाट म उँधो झरी सार लाएर ए यतातिर यस्तो रहेछ। म अघि त्यो माथिबाट त छिर्नु खोजेको, तर यता भुलेर यता उँधो गएछु कि। अब चाहिँ त्यो पर निस्केर पर निस्किने हो। दामी रहेछ, दामी बाटोहरू एकदम बनाइयो। यो चाहिँ यहाँनिर पुल, झुलुङ्गे पुल रहेछ। तलबाट यो गाडी जाने बाटो तल भइहाल्यो। यो चाहिँ वडा नम्बर 5 जाने बाटो हो। यो यहाँनिर म आइरहेको छु। यो भित्र चाहिँ यो पुल तरेर हामी उता सुके पोखरी पनि पुग्न सकिन्छ। यहाँनिर चाहिँ यो कुन खोला हो? यो छोपु खोला होइन, यो भरेङ खोला, भरेङ खोला भन्ने भरेङ खोला हो। यहाँनिरबाट म यो पुलसम्म चाहिँ यहाँबाट एउटा रमणीय दृश्य एकदमै देखिने हुनाले आउनु खोजेको हो। ल है त, यो पुल झोलुङ्गे पुल तर्दैछु यहाँनिर। यहाँ तरिएर म चाहिँ फेरि यो परतिरबाटै फर्किहाल्नेछु है। म चाहिँ यहाँनिरबाट। यस्तो रमाइलो छ गाउँघरतिर होइन, ओ है। ल यहाँनिरबाट विशेष एउटा झरना छ कि, यो झरना हेर्नलाई नै आएको हजुरलाई देखाउनलाई। ल छङ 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 बगिराखेको यो झरनाभित्र म छु। हेर्नुहोस्, आहा, यति सुन्दर दृश्य, यहाँनिरका झरनाहरू हेर्दै रमाइरहेको छु म। यति बेला हजुरलाई कस्तो लागिरहेको छ हेर्नुहोस् त यो भित्र झरना। ल छङ छङ बग्ने झरना, झरना हो। यसलाई यस्तो गर्दाखेरि यस्तो देखिन्छ। ल हेर्नुहोस्, यो माथिबाट सरर झरेको छ झरना, अनि यो भित्रबाट गाडी हिँड्ने बाटो, अनि यताबाट उँधो अब हामी तल जुबुतिर जाँदैछु। जुबुतिर जलकल्याण माध्यमिक विद्यालयतिर म जाँदैछु अब त्यो बाटो भएर है त। कस्तो लागिरहेको छ हौ? ल हेर्नुहोस् त यस्तो सुन्दर ठाउँहरू। छङ छङ खोला झरनाको आवाजसँगै म यहाँ रमाइरहेको छु। थुलुङ दुधकोशी गाउँपालिका यो वडा नम्बर 5 भित्र झरनाभित्र। ल हेर्नुहोस् कस्तो लागिरहेको छ यस्तो दामी झरनाहरू। ओ बहुत शान्त, मनलाई पनि शान्त भइरहेको छ, स्वस्थ भइरहेको। ओहो, यति सुन्दर ठाउँ छ, यति गाउँहरू है हाम्रो गाउँघरहरू। अझै तल म चाहिँ जुबुतिर जलकल्याण माध्यमिक विद्यालय वरिपरि त्यहाँ एकदमै धानहरू पाकिरहेको छ, त्यतिखेर बलङ्गातिर त्यहाँतिर जाँदैछु। त्यहाँ अझै यति सुन्दर छ त्यतिखेर त आमामा, यो ठाउँमा एकदमै धान फल्ने ठाउँ हो, त्यतातिर जाँदैछु। कस्तो लागिरहेको छ हजुरलाई? हो, अब यहाँको झरनासँग केही समय बिताएँ, रमाएँ। अब फेरि मेरो गन्तव्य भनेको अझै तलतिरै हो, बलङ्गा जुबुतिरै हो। अझै त्यहाँनिरका रमाइलो दृश्यहरू, त्यहाँका एकदमै सुन्दर ठाउँहरू पुग्नै बाँकी छ। त्यतातिर म अगाडि बढिरहेको छु। फेरि म आफ्नो गन्तव्यतिर अगाडि बढिरहेको छु है त। यति बेला म यो जुबु गाउँ प्रवेश गर्दै गर्दाखेरिदेखि नै यहाँनिरका बस्तीहरू, गाउँ दृश्यहरू यहाँनिर देख्न सकिन्छ। यो यतातिर विशेष गुरुङ, राई समुदाय अनि अरू विभिन्न जातिहरू पनि यहाँनिर बसोबास गर्ने ठाउँ हो। यहाँनिरको विशेष मौलिक घरहरू हेर्नुहोस्, परम्पराको घरहरू। यो टाइलले छाएको घर माथि देख्न सकिन्छ। विशेष यहाँतिर टाइलले छाएको घरहरू पाउन सकिन्थ्यो भने अहिले चाहिँ यो जस्ताले पनि रङ्गी चङ्गी देखिएको छ गाउँहरू। म जुबु गाउँ प्रवेश गरिसकेको छु। यहाँनिर विशेष कोदो हुने ठाउँ, कोदो पनि उत्तिकै हुने, झन् साह्रो यहाँ खेतै खेत धान, धानै धान फल्ने यो गाउँ जुबु गाउँतिर म प्रवेश गरिसकेको छु है त। प्रवेश गरिसकेको छु। अझै विशेष ठाउँमा पुग्नै बाँकी छ। ल है त, म अगाडि बढी नै रहेको छु। एकदमै यो गाउँघरतिर रमाउँदै रमाइलो यो वातावरणमा होइन। अहिले त एकदमै यो कार्तिक मङ्सिर, मङ्सिरको दिन विशेष झन् साह्रो यो खेतीपाती उठाउने दिन, धान कोदो होइन। आहा, त्यतिखेर बिहानै घाम लाग्दाखेरि कति सुन्दर झलललललललल धान बारीहरू देख्न सकिन्छ। उता थुलुङ दुधकोशी गाउँपालिका मुगलीलाई पनि देख्न सकिन्छ। यतातिर चेमेतिर आइपुगेको छु। यतातिर अहिले चाहिँ सिजन वस्तुलाई चित्रा शीत चिसो हुन्छ, त्यही भएर चित्राको सिजन भएर यहाँ बुनिराख्नु भएको छ। बिहानै उठेर यहाँनिर देख्न सकिन्छ है त। ल जुबु गाउँमा प्रवेश गरिसकेको छु है त। जुबु गाउँ प्रवेश गरिसकेको छु। प्रवेश गर्दै गर्दाखेरि यहाँनिर घरहरू, यस्तो सुन्दर घरहरू देख्न सकिन्छ यतातिर। ल है त, ल यहाँ चाहिँ जुबु गाउँ प्रवेश गरिसकेपछि यहाँनिर हस्पिटललाई देख्न सकिन्छ। त्यो पर देखिएको यो भवन हस्पिटल भवन हो। यहाँनिर त्यहाँ वरिपरि सबै धान पाकिसकेको देखिएको छ। हेर्नुहोस् त कस्तो दामी होइन त। आहा, ल हाम्रो यो जुबु थुलुङ दुधकोशी गाउँपालिका यो जुबुभित्र को देखिएको यो एकदमै सुन्दर भवन, हस्पिटल भवन यहाँ देख्न सकिरहेका छौँ यतिखेर। यो जुबु गाउँ, यो चेमेलाई देख्न सकिन्छ अहिले। यो चेमेको यो बस्ती यहाँनिर, यहाँ चाहिँ राई बस्ती यो भित्र देख्न सकिन्छ। ल यस्तै छ गाउँघरतिरको सुन्दर, जुबुतिरको सुन्दर बस्तीहरू, गाउँहरूलाई पनि हामी यहाँनिर हेर्दैछौँ, दृश्यहरू हेर्दैछौँ यहाँतिर होइन। यहाँ हेर्दै म अगाडि बढिरहेको छु। अझै हामी तल पुग्नै बाँकी छ। अझै विशेष धान भएको ठाउँमा अब सुरुमा त यस्तो देखि नै सकेका छौँ होइन। ल म अब हस्पिटलतिर अगाडि बढिरहेको छु। यहाँबाट चाहिँ नजिकै तलतिर, त्यसबाट बलाङ्गा भन्ने ठाउँ चाहिँ अलिक तलै पर्छ, त्यहाँसम्म पनि पुग्ने प्रयास गरिरहेको छु म। यस्तै हो गाउँतिर बाटोहरू भनेको अब बाटो चाहिँ यो सडकले गर्दाखेरि मान्छे हिँड्ने बाटो चाहिँ अलिक गाह्रो गाह्रै रहेछ, कतै त हराइ नै हालियो होइन, हराइहालेँ। तर पनि म धेरै सङ्घर्ष गर्दै म आइपुगिसकेको छु। सिधै यहाँनिर सवारी साधनबाट आउने हो भने त यहाँनिर चाँडै नै आइन्थ्यो, त्यस्तो समस्या पर्ने थिएन। अझ पैदल यात्रा गरिरहेको हुनाले यहाँनिर अलिक कतै समस्या पर्यो। ल यतातिर हामी यो चेमे गाउँको दृश्यलाई पनि हामी हेर्दै अगाडि हामी बढिरहेका छौँ। यतातिर तलतिर धान अलिअलि लडेको देखिरहेका छौँ होइन, अस्तिको यो हावापानीले गर्दाखेरि। यस्तै हो खेती किसानी कृषकलाई गाह्रो छ, के गर्नु र। अहिले यति बेला चाहिँ म जुबुको यो हस्पिटल अगाडि आइपुगिसकेको छु नजिकै। यतातिर हामी चेमे गाउँबाट चेमे गाउँको दृश्यलाई हेर्दै अहिले यो धान हेर्नुहोस् त, यहाँनिर धान यहाँनिर चाहिँ यस्तो मजाले पाकिरहेको छ भनेदेखि ल हेर्नुहोस् त यहाँनिर कस्तो मजाले फलिरहेको छ, पाकिसकेको छ अस्ति। अब यसलाई चाहिँ अब एक दुई दिनपछि यो धमाधम काटेर काट्ने र भित्राउन बाँकी रहेको छ है त। ल खेतीहरूको खुसीको दिन। यो धान हेर्नुहोस् त लटरमै फलेको छ। मौसमले गर्दाखेरि अलिक समस्या भयो, हावापानीले यसपालि निकै यहाँ क्षति पुर्याएको छ। धानहरू लडिरहेको देख्छौँ, लडिरहेको छ। बाटै हरायो त मेरो त यहाँनिर। अब यताबाट छ त बाटो, यता छिर्ने। ल हेर्नुहोस् यतातिर धान लडेर यस्तो अवस्थामा छ। कस्तो लागिरहेको छ। जुबु गाउँ धानै धान फल्ने ठाउँमा यतिखेर आइपुगिसकेको छु। अझै हामी तलै तलैसम्म अगाडि बढ्दै जानु छ र अब म हस्पिटल हुँदै उँधो निस्किने छु है त। ल अब यस्तै हो, गाउँतिर बिरामी हुँदाखेरि यतातिर आएर यो उपचार गर्ने ठाउँ। अब ठुल्ठुला उपचार गर्नलाई यहाँनिर मिल्दैन, यतातिरबाट अब जानै पर्यो निकै ठुलै हस्पिटलतिर, काठमाडौँतिरै जानु पर्यो। साधारण रोग बिरामको लागि अब उपचार हुने ठाउँ यस्तै नै छ गाउँतिर। प्रवेश गर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ। धानबारी आएको कुँडै कुँडो लागेर बिचोक भयो, कुँडै कुँडो लागेर। ल यस्तो ठाउँमा छ डाँडामा, एकदमै सुन्दर रहेछ यहाँनिर। आहा, यतातिर चाहिँ प्रवेश गरेर म यहाँनिर हेर्दैछु। अहिले त अब 10 बजेको छैन, 10 बजेदेखि सुरु होला यहाँनिरको। यहाँनिर चाहिँ थुलुङ दुधकोशी गाउँपालिका स्वास्थ्य चौकी जुबु। यो चाहिँ सोलुखुम्बु यो 4 नम्बर वडामा भयो भने उता अघि 5 नम्बर पारिपट्टि। समय भनेको चाहिँ यहाँ 10 बजेबाट खुल्ने हो। म चाहिँ अब अगाडि बढिरहेको छु यहाँनिर।
यहाँ चौकी, स्वास्थ्य चौकीलाई हेरेर भ्रमण गरेर म फर्किसकेको छु। अब तलतिरै म लागिरहेको छु है त। ल, अब म प्रवेश गरिसकेको छु। माथिदेखिको दृश्यहरू हजुरहरूमा आज मैले ल्याइ नै सकेको छु। यतातिरको बस्तीहरू अहिले यस्तो छ। यतातिर कति चाहिँ अब घरहरूमा मान्छेहरू बस्नुहुन्न। पहिला पुरानो घरहरू देख्न सकिन्छ। माथितिर घर चाहिँ बन्द छ होइन, बस्ती के अरे मान्छे बस्नुहुन्न, सबै सहर कता कता जानुभएको छ। यतातिर जुबु गाउँको पुरानो घरहरू अझै छन्। यसरी अझै छन् भनेदेखि कति यहाँनिर अब छैनन् पुरानो घरहरू। यतातिर देवीथान। ल, यसरी मकै राख्ने परम्परा छ यहाँनिर चाहिँ। धार्मिक स्थल पनि हो, देवी पनि यो भित्र छ। कुन देवी हो नाम चाहिँ थाहा भएन होइन। यहाँनिर देवी, पुरानो बस्ती, पुरानो घरहरू देखिहाल्नुभयो। पहिलाका पुराना घरहरू यहाँनिर देख्न सकिन्छ। थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय चाहिँ यहीँ रहेछ। यो यहाँनिरको हो भनेदेखि अलिक तलतिर स्कुल विद्यालय अलिक तलतिर छ। त्यतिखेर यो 4 नम्बरको वडा कार्यालयबाट म अब अगाडि बढिरहेको छु। अब भने म विद्यालय आइपुगिसकेको छु। हो, नानीहरू बच्चाहरू स्कुल जाँदैछन्। ल है हजुर, यतिखेर चाहिँ म ठ्याक्कै जुबुको विद्यालयमा आइपुगिसकेको छु। जल कल्याण माध्यमिक विद्यालय। पहिला यस ठाउँमा मैले पनि एक वर्ष पढेको हो, घरदेखि गाउँदेखि धाएर। तर त्यतिखेरको भवनहरू भने छैन, अर्कै खालको भवनहरू भएको रहेछ। चौर चाहिँ यही नै हो, फुटबल भलिबल खेल्ने चौर यही थियो भनेदेखि भवनहरू चाहिँ अर्कै भएको छ। र यतातिरको बस्तीहरू चाहिँ अहिले यस्तो भएको छ, पुरानो घरहरू। ल, यतिखेर चाहिँ म जुबु स्कुलमा विद्यालयमा आइपुगिरहेको छु, देख्दै हुनुहुन्छ। यतिखेर भने म जुबु जलकल्याण माध्यमिक विद्यालयमा आइपुगिसकेको छु, देख्दै हुनुहुन्छ, प्रवेश गरिसकेको छु है त। सट्ट यहाँनिर चाहिँ अब विद्यालय वरिपरि पसलहरूको बस्ने व्यवस्था, खाने व्यवस्था, होटलहरू सबै राम्रो व्यवस्था भइसकेको छ अहिले त। पहिला त्यस्तो थिएन, अहिले धेरै विकास भइसकेको, धेरै राम्रो भइसकेको रहेछ। म चाहिँ अब उदै लाग्दैछु। ल, पयालै धान जुबु गाउँमा हेर्नुहोस् है, जुबु गाउँ वारिपारी उता देउसा मुक्ली, यता जुबु। आहा, हेर्नुहोस् धानै धान, छेउछेउमा के भन्छ भटमास होइन, यस्तै हो विद्यालय। ल, त्यहाँनिर चाहिँ यो मुसालाई हो कि केलाई साँचो पनि थापेको रहेछ त्यहाँनिर है। यो मुसाको लागि होला है।
यस्तो पनि यहाँ अब धान चाहिँ लडेर यस्तो बिजोग छ, हेर्नुहोस् त, धान लडेर बिजोग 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 अवस्था। ठ्याक्कै अहिले जुबुबाट देखिएको चाहिँ यो उता साङ्खे साङ्खे टेखेप टेखेप लो त्यो लुहारे त माथि भइहाल्यो, तल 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 सिरुवानी भन्ने ठाउँहरू देखिराखेका छौँ है। सुन्दर मनोरम दृश्य गाउँ, रङ्गी चङ्गी गाउँलाई यहाँनिरबाट देखिरहेका छौँ। देख्न सकिन्छ धान पाकेर पयालाई जताततै। अब भने म यहाँनिर जलकल्याण माध्यमिक विद्यालयको अवलोकन दृश्य यसो घुमघाम हेरिसकेपछि म अब त्यहाँबाट अलिक अगाडि तलतिर अब बलाङ्गा भन्ने ठाउँलाई हेर्नेछौँ। अब हामी आहा, कोदो पनि एकदमै मजाले फलिरहेको छ होइन, कत्रो ठुल्ठुलो चौर छ यहाँनिर, बस्ती एकदमै राम्रो छ बस्न लायकको। ओहो, सुन्तला पाकिसकेछ त्यहाँनिर, सुन्तला पनि फल्ने ठाउँ हो यस ठाउँमा चाहिँ। खेतीयोग्य ठाउँ यस ठाउँ भनेको चाहिँ खेतीयोग्य बस्ती, यहाँनिर चाहिँ बस्न लायकको एकदमै चौर बसेको ठाउँ हो यो ठाउँ। तिर भनेको चाहिँ मुख्य खेती नै हो र यहाँतिर अब यसरी भैँसी बाख्रा कुखुरा पालन, पशु पक्षीहरू पालन हुन्छ। बस्तीहरू भने यहाँनिर यस्तै छ। बाटो यसरी बाटो सडक सञ्जालले छोइसकेको छ। यहाँनिर बाटो कच्ची बाटो भए तापनि यहाँनिर बाटोको सुविधाहरू, बत्तीको सुविधाहरू भइसकेको छ। हावापानी एकदमै राम्रो। ल, यस्तो खेतीयोग्य ठाउँ। यो चाहिँ ठ्याक्कै बलङ्गा भन्ने ठाउँ, बलङ्गाको यो मनोरम दृश्यलाई यहाँ अहिले देखिरहेका छौँ। सुन्दर छ, धान पाकिसकेको छ यहाँ पनि। यो पनि जुबुदेखि अलिक तलतिर रहेको ठाउँ हो, एकदमै सुन्दर ठाउँ, मनोमोहक, एकदमै खेतीयोग्य ठाउँमा अहिले देखिरहेका छौँ। त्यही ठाउँमा चाहिँ म जाने प्रयास चाहिँ गरिरहेको छु, हेरौँ है त। ल, एकदमै मनोरम ठाउँ यो बलङ्गातिर आइपुगिसकेको छु। बलङ्गातिर प्रवेश गर्दै गर्दाखेरिदेखि नै यहाँनिर एउटा घर रहेछ। एहे, अब यहाँबाट अलिकति तलतिर मात्रै हो बलङ्गा, ज्यामिरे, उँधो धेरै छ। हेर्दै जाउँ है त, हामी हेर्दै जानेछौँ यहाँका दृश्यहरू, यहाँका ठाउँहरू। ल, यहाँतिर अब यो सडकहरू चाहिँ यहाँबाट घुमेर गएको छ। यो उँधो तल राम्चे पुग्ने बलङ्गा, यो भित्रका बस्तीहरू, मानव बस्तीहरूलाई यहाँनिर देख्न सकिन्छ। धानहरू चाहिँ अब धान चाहिँ खासमा अब 2-4 दिनपछि काट्ने बेला आउँदो रहेछ, भर्खर भर्खरै छ। जस यहाँबाट चाहिँ लडिएको देखेको छैन टाढोबाट, हल्का हल्का छेउछाउतिर लडेको चाहिँ देखियो, त्यति क्षति पुर्याएको चाहिँ छैन कि क्या हो त। ल ठिक छ है, क्षति नपुगोस् होइन। ल, यिनै हुन् बलङ्गा भन्ने ठाउँ, बस्ती, यहाँका मानव बस्तीहरू। ल, यहाँनिरका खेत धान, खेतीयोग्य ठाउँ। कति ठाउँ त यहाँ बाँझै पनि रहेछ, हेर्नुहोस् त। अब खेती गर्ने मान्छे हुँदैन होइन, यस्तै हो यस्तै हो। ल ल ल, यति सुन्दर ठाउँ छ यहाँनिर। ल हेर्नुहोस् त, यस्तो खेतीयोग्य ठाउँ। यति बेला म ठ्याक्कै बलङ्गामा आइपुगिसकेको छु। ल, सर्र लाएर यहाँनिरका दृश्यहरू, ल म अघि माथि टाढोबाट देखेको थिएँ भने अहिले यहाँ नजिकै आइपुगेर यहाँनिर अवलोकन गरिरहेको छु। ल, अवलोकन गर्दैछु गर्दैछु, अझै म तलतिरसम्म जानेछु। घाम निकै चर्किरहेको छ, मध्याह्नको घाम निकै लागिरहेको छ है त यतिखेर। यहाँ चाहिँ अब ठक्क लाएर पसल पनि रहेछ, पुरी स्टोर एन्ड अर्डर भनेर यहाँनिर सप्लायर्स भनेर यहाँ राखिएको रहेछ। यताबाट यो उता बाटो चाहिँ कहाँ जाँदो रहेछ यो सट्ट लाएर यतातिर यस्तो छ। अहिले चाहिँ अब वस्तु फुकाउने समय भएछ, सिधै लाएर। यो उता बाटो चाहिँ कहाँ पुगेको छ यता चाहिँ? ए, यो उता सिमले निस्किने बाटो यही हो, पर जोडिएको यसपालि। ए, यहाँनिर निस्कियो रहेछ। हजुर, यहाँ चाहिँ रहेछ कि यहाँनिर यो के हो, धान पुरै काटेर यस्तो छ त, बिजोगै भइसक्यो।
हजुर, अनि भिजेन त
यहाँ चाहिँ पसल पनि छ, ल हेर्नुहोस्, बलङ्गा भन्ने ठाउँमा।
कसमा नमस्कार हजुर।
नमस्कार दाइ, के हो यो दाइ गर्नु थालेको हो र?
होइन, अनि पराल भिजेर
अस्ति काटेको
पाँचै भिजेर ल्याएर धान छिटेर त्यतिकै फालिदिएको पराल।
बिजोग भयो नि। अरू त कतिको क्षति गर्यो यहाँतिर धान?
धानहरू क्षति त अब जस्तो क्षति गरेन, अलिअलि लडो।
त्यति देखिएन होइन, यो काटेको चाहिँ क्षति भयो है, लडेको चाहिँ रहेनछौँ। यहाँ कुन कुन धान हुन्छ हौ तपाईँहरूकोतिर, कुन कुन रोप्नुहुन्छ?
हाम्रो अटेमासी ए विकासे धान, यही दुई खाले, अर्को थापा चिनी भन्ने हुन्छ।
विकासे धान, थापा चिनी सब।
यो विकासे र थापा चिनी चाहिँ अलिक छिटै पाक्ने हो। यो
ए, खाना खान चाहिँ कुन राम्रो मिठो?
खाना खान राम्रो हुन्छ। यो चामल खास बेच्नलाई चाहिँ यो अटेमासी नै राम्रो हुन्छ। खाना खानालाई चाहिँ यो थापा चिनी धेरै राम्रो हुँदो रहेछ।
थापा चिनी है। हो, यहाँ विशेष गरेर तपाईँले थापा चिनी, विकासे।
अनि यो विकासे हजुर
ए, जस धान अब पाक्नु लागेछ है, एक हप्तापछि चाहिँ फटाफटी काट्ने बेला आउँदो रहेछ भित्रको धान।
धान अब फटाफट यो कार्तिकको लास्टमा देखि सुरु हुन्छ भन्छ, मङ्सिर 10-12 त।
मङ्सिरमा चाहिँ जस यसो हेर्दाखेरि त्यति लडेको चाहिँ देखिएन, राम्रै रहेछ होइन, खुसी लाग्यो।
हजुर, साह्रै लडेको छैन यो वर्ष चाहिँ।
अनि यो बलङ्गा होइन त, यो चाहिँ बलङ्गा, यो चाहिँ बलङ्गा चाहिँ किन बलङ्गा भन्यो यहाँ तपाईँलाई थाहा छ?
हजुर, यो चाहिँ अब बलाङ्गा नाम राखेको चाहिँ खै यो चाहिँ मलाई त्यति थाहा भएन। जो यो लास्टै बलाङ्गै हो यो।
ए बलङ्गा
अब यसको बलाङ्गा भनेर चाहिँ नाम त्यति किन राख्यो भन्ने कुरो चाहिँ थाहा भएन।
जस खेती योग्य ठाउँ चाहिँ हो है यो बस्नलाई।
खेती योग्य त यो मान्नुपर्छ। यहाँ अलिकति सिँचाइको असुविधा हुन्छ, हिउँदे बालीहरू लगाउन अलिक गाह्रो हो।
आमामा यस्तो राम्रो छ, गाह्रो हुन्छ। तपाईँ खेती पनि गर्नुहुन्छ यहाँ, अब व्यापार व्यवसाय पनि गर्नुभएको छ है।
हजुर
ल हेर्नुहोस् त, यहाँनिर आएर चाहिँ टक्कै यस्तो ठाउँमा आएर रमाइलो ठाउँमा बस्नु भएको छ।
हजुर, यसो बजार व्यवसायले मात्रै हजुर ठिकै छ भन्नुपर्छ।
यो बलङ्गा तलतिर चाहिँ के भन्छौँ?
यो अलिक उतापट्टि ज्यामिरे पर्छ, ज्यामिरे पर्छ।
ज्यामिरे हो, ज्यामिरे
यो मुनि यो डेलमुनि खन्याखर
खन्याखर्क हो, खन्याखर्क। हाम्रो यो चाहिँ ठ्याक्कै सोलु दुधकोसी गाउँपालिका पऱ्यो नि यो चाहिँ, त्यहाँदेखि उता खोटाङ ऐसेलहर्क गाउँपालिका
हजुर अलि पर। हजुर
सिमानामा बस्नु भएको छ। ल ठिक छ, ल ठिक छ।
ठिकै छ, सीमैमा छ।
अनि व्यापार चाहिँ कस्तो छ तपाईँको? यहाँ त राम्रो चलिरहेछ नि है?
व्यापार ठिक, गाउँघरको व्यापार ठिक ठिकै हो भन्नुपर्छ हजुर।
हो हो हो,
अब यसो बाँकीहरूले अलिकति बिताइरहन्छ, डुबाइरहन्छ।
बाँकीले त डुबाइहाल्छ।
अनि बस्ती पनि अलिक कम भएको ठाउँ, अब खेतीयोग्य जमिनमा अब बस्ती कमै छ र पनि मोटामोटी हाम्रै अब जलेश्वरी बाहिर खर्केका आफ्नै दाजुभाइ अनि यता अलिअलि फटाफट।
यसो घुम्न आउने होइन यस ठाउँमा निस्किन्छन्।
हजुर हजुर, धेरै
कतिवटा छ पसलहरू चाहिँ यहाँतिर?
दुईवटा यता हजुर।
दुईवटा यो तलतिर नि छ। ए ल ठिक छ, ल ठिक छ। ल धान ठिकै रहेछ, यतातिर त्यति असर गरेन छ अस्तिको पानीले। काटेको चाहिँ बिग्रि नै गयो, यो नकाटेको त अब ठिक छ, एकदम लडेको रहेनछ। यतातिर देख्दैछौँ हामी यताभित्र है। ल है सर्र लाएर ठिक छ, ल धान ठिक छ है, ल ठिक छ है। अर्को घर यहाँनिर रहेछ डाँडामा, यो पनि पसल घरै रहेछ। टक्क लाएर यतातिर आउँदाखेरि यसो खाजा पानी बस्नलाई चिसो सबै यहाँनिर पाइने रहेछ।
ल है त, ल ल ल बलङ्गाको दृश्यहरू हामी हेर्दैछौँ। टक्क पसल घर यहाँनिर रहेछ। ल बलङ्गा यहाँनिर एनटिसीको टावर पनि रहेछ। एकदमै राम्रो बस्ती बसेको बस्ती छ, यस्तो राम्रो छ, साह्रै मजाको ठाउँ, एकदमै खेतीयोग्य ठाउँ। डाँडामा यहाँनिर दुधकोसी अलिक तलतिर नजिकै छ। यहाँनिर दाइले घाँस पनि काट्दै हुनुहुँदो रहेछ वस्तुलाई होइन। खेती कृषक भएपछि वस्तु पाल्नै पर्यो, घाँस काट्नै पर्यो होइन त।
परिको त हजुर के गर्नु, हलगोरु पाल्नु पऱ्यो।
हजुर हजुर, त्यही त। अनि वस्तु धेरै नै छन् होला है।
हजुर छैन मेरो हलगोरु छ,
चतरा ए हलगोरु है, त्यो त एउटा हलगोरु भए त पुग्यो नि, हलगोरु चाहियो होइन।
हलगोरु एउटा भैँसी
अह भैँसी भए प्रशस्तै।
त्यति मात्रै छ।
अनि यहाँ खेत टन्नै छ क्या तपाईँको त धानहरू है?
मेरो छ हजुर, म एक मुरीको बिउ खेत छ।
हो, एक मुरीको त फल्दाखेरि त यसपालि धान फलेको कि नफलेको हो?
यसपालि धान ठिक ठिकै मात्रै यति फलेको
ठिक ठिकै, पहिलाभन्दा अलिक नफलेको हो?
पहिलाको पोहोरको जस्तो होइन, अलिक पातलो लाग्यो दाना।
ए पोहोरको जस्तो चाहिँ होइन। जस धान त एकदम राम्रो छ, अब पाक्दैछ।
हजुरको चाहिँ घर कहाँ पऱ्यो?
मेरो ऐँसलर्कतिर हौ, यहाँनिर घुम्न आएको, हेर्नुहोस् न यता रमाइलो ठाउँ।
ए ए हजुर घुम्न आउनुभएको?
हजुर हजुर, होइन हौ घुम्नै मात्रै यो बलङ्गातिर यो धान पाक्दाखेरि रमाइलो हुन्छ नि त।
कति कामले आउनुभएको थियो? ए हो,
ल ल, घाँस काट्दै हुनुहुँदो रहेछ। अनि हजुरहरूको छोराछोरीहरू कता हुनुहुन्छ?
छोरी हजुर मेरो छोरो एउटा छोरा एउटा छोरी धरानमा छन्,
ए
तिन चार बहिनी छोरी काठमाडौँमा,
ल, तपाईँ अब दुईजना मात्रै घरमा, बुढाबुढी, छोराछोरी उता यतातिर अब त्यही त घर छोडेर अब होइन बाध्यता छ, जानै पऱ्यो।
बुढाबुढी छ। के गर्नु, बाध्यता छ
अब त्यस्तै यो उता अब जागिर यस्तै गर्नु पऱ्यो, पढाइ गर्दाखेरि गाउँघर सुन्ने छ।
ए केटाकेटी सुन्ने छ हजुर, सुन्ने छैन।
अनि बलङ्गातिर अहिले पहिलाको भन्दा सुनसान हो कि त्यस्तै छ हौ बस?
अहिले सुनसान हो, पहिला पहिला ठिक थियो हजुर।
हजुर हजुर,
अहिले 5-7 वर्ष भयो जति भएका अब विदेश गए, विदेश गएपछि एउटा बच्चा भए काठमाडौँ गए बसे।
हजुर,
जति पनि मान्छेहरू यहाँ बुढाबुढी दुईजनाभन्दा छैन, सब एका दुई मात्रै दुईजना छौँ, अरू छैन।
हो हो, त्यही त, जहाँ पनि गाउँमा। हजुर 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 हजुर, धन्यवाद छ।
यस्तै छ हजुर हाम्रोमा।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न है।
मेरो शुभ नाम हजुर रामबहादुर पुरी हजुर।
ए
मेरो घर चाहिँ खास गरेर खोटाङ जिल्ला बाइभर्कामा पर्छ, जलेश्वरी।
बाबी खर्का, जल्लेश्वरीबाट।
जलेश्वरी
सबै यता जल्लेश्वरीको यतातिर माथितिर गणेश दाईहरू यता सबै आउनुभएछ।
सबै हामी खोटाङै धेरै छौँ। हामी नारायणपुरी भयो,
तर अहिले ए नारायणपुरी गणेशको गणेश
नारायणपुरी म हामी खोटाङकै बासिन्दा हौँ।
हो बासिन्दा हुनुहुन्छ।
र खेती चाहिँ हाम्रो प्रायः यहीँ छ।
त्यही त।
अनि हलगोरु यहीँ पाएको छु मैले, ग्वाली छ यो मेरो माइला भाइको यो ग्वाली।
हजुर
मेरो चाहिँ पर बाटोमुनि छैन हजुर, त्यो बाटोमुनिको ग्वाली हो मेरो, गोरु बाँधेको छौँ।
हजुर हजुर, हो
अनि खेत चाहिँ मेरो ऊ त्यो माथि पदरामुनि र यो पर गइरहेको पर्छ।
हजुर,
अनि यता मुनितिर साइलाको, यतापट्टि पत्र कान्छाको, यस्तै यस्तै छ हजुर।
ए सब दाजुभाइको।
दाजुभाइको हजुर
ल बलङ्गा त जमाएर बस्नु भएको रहेछ।
मोटामोटी छ भनौँ न, ठिक ठिकै छ
त्यही त त्यही त, ल खुसी लाग्यो।
हजुर।
ल धन्यवाद छ, तपाईँलाई अलिकति अल्मलाएँ, माफ गर्नु होला।
त्यो हजुर होइन, मेरो अलमल छैन, मेरो काम जारी भइरहेको छ, घाँस काट्नै पऱ्यो हजुर।
ल धन्यवाद, म तलतिर पुगेर फर्किन्छु।
ल हस् हस्।
ल यति बेला म बलङ्गाको यो मनमोहक दृश्य, यतिखेर यो धान पाकेको एकदमै पयालपुर पयालपुर भएको ठाउँ बलङ्गामा घुमिरहेको छु र यहाँका स्थानीयहरूसँग पनि कुरा गर्दैछु र कुरा गर्दै यहाँका बारे जानकारी पनि लिँदैछु है त। कस्तो लागिरहेको छ बलङ्गा ठाउँ, जुबु ठाउँ, यहाँनिर एकदमै खेती हुने ठाउँ र यहाँ विशेष गरेर यो धान नै हो। यहाँनिर सिँचाइको व्यवस्था राम्रो भयो भने यहाँनिर धान चाहिँ प्रशस्त मात्रामा फल्ने ठाउँ हो, खेती हुने ठाउँ हो। ल यही ठाउँमा चाहिँ म अहिले हजुरलाई घुमाइरहेको छु, म यहाँनिर घुमिरहेको छु। यहाँ म चाहिँ ल अहिले चाहिँ म टावरकै छेउमा पनि आइपुगिसकेको रहेछु। बस्तीहरू यहाँनिर पातलो पातलो बस्ती माथितिर देख्न सकिन्छ, अलिक घरहरू बस्तीहरू भने यतातिर पनि फाटाफुट्टा पातलो पातलो देखिरहेछौँ। ल यहीँतिर चाहिँ म आज घुमघाम गर्दैछु है त हजुरहरू।
ल खेतको डिलमा चाहिँ यसरी यो भटमास पनि रोपिएको छ, यो पाकिसकेको छ। अहिले चाहिँ यो भटमास उठाउने समय भएको छ, मजाले फलेको रहेछ है। ल हेर्नुहोस्, भटमास यसरी डिलडिलमा यसरी भटमास रोपिएको छ। यसलाई चाहिँ मजाले फलिरहेछ। भटमास निकाल्दै हुनुहुन्छ यो? ए भटमास राम्रै फल्या हो। ए हजुर हजुर, धान पनि काट्नु थाले। ए भस्म हजुर, हो रमाइलो ठाउँ रहेछ। धान मजाले फलेको, भटमास मजाले फलेको छ यहाँ। ल हेर्नुहोस्, यहाँनिर त यतिखेर यस्तो हुँदाखेरि कृषकले असारमा दुःख गरेको यतिखेर भोक तिर्खा हराइरहेछ। हेर्नुहोस् उहाँ यतिखेर त भोक तिर्खै हरायो। असारमा कस्तो दुःख भयो यहाँतिर काम गर्नलाई हामी खेती किसानी कृषकलाई। हेर्नुहोस् त, ए धान त्यति साह्रो त ढल्या छैन नि। ए हो, त्यही त, अस्तिको पानीले त त्यति क्षति त पुऱ्याएन छ। हो, ल ठिक छ, ल ठिक छ, एकदम रमाइलो। यहाँ लडेको धान उठाउने भटमास काट्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ यो भित्र। ल कोदो टिप्ने बेला धमाधम भएछ है हजुरहरूकोतिर। ल ल ल, मजाले पाकेछ। हजुर हजुर, तपाईँहरूकोतिर त कोदो पाकेछ, खुरिएछ पनि पो त। आम्मामा, मेरो त खोटाङतिर हो नि।
कहाँ हो घरको घर?
ल उता हजुर, धमाधम धमाधम धान पनि काट्ने बेला भएछ।
ए
जुबु गाउँमा कति रमाइलो यतिखेर, हर शीतल हावा।
खोटाङ भन्नाले ऐसेलु खर्क।
हजुर हजुर, ऐसेलो फर्के। अब एक दुई दिनपछि धान फेरि धमाधम काट्ने बेला भएछ।
त्यही त।
ल हजुर, पाको। अनि धान कस्तो छ अस्तिको पानीले?
ए सबै लडायो, सबै लडायो।
सबै लडायो है? त्यही त है, त्यही त, त्यही त, के गर्ने हौ यो। अब हामीले भनेर नहुने रहेछ, प्राकृतिक है। तल बलङ्गातिर चाहिँ राम्रै रहेछ,
बलङ्गा चाहिँ ढलेन छ।
ढलेन छ। त्यतातिर यो जुबुतिर चाहिँ अलिक ढलेको देख्छु म।
ढलेको छैन।
ल यसरी अहिले यो अब कार्तिक मङ्सिर यसरी अब खेती भित्राउने बेला छ। यहाँनिर कोदो यसरी लरर पाकिसकेको छ जुबु गाउँमा। यसरी व्यस्त हुनुहुन्छ हामी खेती किसानीहरू, यसरी व्यस्त हुनुपर्छ यतिखेर।
ए नि म असारले पर्खिन्छ अरे, मङ्सिरले पर्खिँदैन।
हो हो, मङ्सिरले पर्खिँदैन भनेको त्यही हो। हिजो अस्ति पानी परेर झन्नै असिना चाहिँ धन्न परेको छैन, नपरोस्।
टप बनायो नि दिजु। अँ
यो अब पऱ्यो भने त अझ अत्याचारै हुन्छ। यो उहाँहरू कोदो टिपिराख्नु भएको छ, म यहाँ रमाइलो गरिरहेको छु, के मजा होला र होइन। यसो अलिकति टिपे पनि त ठिकै हुन्थ्यो नि मैले पनि होइन। तर के गर्ने, टाढा पुग्नु छ, टिप्नु त रहर थियो नि, तर के गर्ने, समयले यहाँ दिँदैन।
हजुर छोरी कति बेला आउँछ भनेर बाटो अब खोटाङको कता डुल्दै आउँछ।
हो ल,
त्यसको ढाडले होला नि त, ढाड दुख्ने बिरामी त।
हो ल धन्यवाद। म चाहिँ हिँडेँ अब, तपाईँहरूलाई भुलाएँ है।
हवस् त। के भुल्याउनु, हाम्रो हात चलिरहेको छ।
हो
बसेर म त गफ गर्दै मेलो गएको पनि थाहा पाइनँ।
होइन, त्यही त, फेरि बा होइन। ल बाई बाई, म त गएको, अब खोटाङ पुग्नु छ, राम्ररी टिप्नु होला।
हुन्छ र हो नि,
यस्तो राम्रो पाकेको रहेछ।
हुन्छ।
पछि यसको चाहिँ छ्याङ, यसको चाहिँ तोङमा खानुपर्छ, जिरमा बनाइराख्नु होला।
भोलि पर्सि छ्याङ पकाइराख्छौँ, आउनु। हुन्छ।
घर चाहिँ कुन पो हौ?
मेरो
उयो घर रहेछ। ल भोलि पर्सि आउँछु ल, यहाँनिर बनाइराख्नु।
घर त्यही हो।
यो कोदोको चट्ट खानुपर्छ पछि जाडो महिनामा।
ल तपाईँहरूले यस्तो दुःख गर्नुभएको मेहनत छ, खानु चाहिँ म पनि आउने भएँ। ल धन्यवाद। अब तपाईँहरूको यो अमला चाहिँ टिपेर लगेँ म। यहाँ अमला पाकिरहेको रहेछ, टिपेर लाँदैछु म अब। ल ल हजुर, ल हजुर, ल हजुर, म चाहिँ बलङ्गाको यो गुरुङ गाउँमा फनक्कै यहाँनिर घुमेर यहाँनिरको खेतबारी, यो पहेँलै पाकेको धानबारीमा म रमाइरहेको छु यतिखेर। हेर्नुहोस्, भोक तिर्खा नै हराउने, हेर्नुहोस् पहेँलै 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 भएर धानहरू भित्र। अब चाहिँ म यहाँबाट फर्किने हो। ब्याट्री मोबाइल चार्ज पनि सिद्धियो। ल छेउछेउमा यहाँनिर भटमासहरू छ, काट्दै हुनुहुन्छ यो भित्र। अनि अब ब्याट्री पनि सिद्धिँदै गयो, अब चार्ज गर्छु नाचतिर एउटा घरमा गएर, त्यसपछि चाहिँ सट्ट लाएर फेरि फर्किने हो, जुबु निस्केर नै फेरि। लौ त, लौ त,